अहिले भर्खरै भारतमा विभिन्न प्रान्तहरूमा केरलादेखि लिएर दिल्लीमा पनि धेरै नयाँ कोभिडका सङ्क्रमितहरू फेला परेको छ। त्यो हुन त पुरानो ओमिक्रोन भेरिएन्टकै ओमिक्रोनकै एउटा नयाँ सब टाइपको रूपमा देखिएको छ। अहिलेको अध्ययन अनुसन्धानमा चाहिँ माइल्ड फर्ममै सामान्य लक्षण हुने भएको हुनाले होइन तुरन्तै आत्तिहाल्नु पर्ने अवस्था छैन। तैपनि हामीले विगत 3-4 वर्षदेखि कोभिडकै बेलादेखि सिकेको जुन हाइजिन, हेल्थ हाइजिनका कुराहरू छन् त्यो चाहिँ पक्कै पनि पालना गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो खुला सिमाना छ र तुरन्तै त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या बढ्यो भने हामी कहाँ पनि सङ्क्रमण आउने र सङ्क्रमितको सङ्ख्या बढ्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले हामीले तिनवटा प्रमुख सिकेको कुराहरू जुन चाहिँ एउटा भौतिक दूरीको कुरा थियो, सोसल डिस्टेन्सिङ होइन, कमसेकम भिडभाडमा नजाने होइन, त्यो चाहिँ पालना गर्नु पर्यो। अर्को जुन हात साबुन पानीले धुने जुन सबैले सिकेका थियौँ त्यसलाई पुनः निरन्तरता दिने, साबुन पानी अथवा सेनिटाइजरले चाहिँ हात धुने बानी गर्ने र खोक्दाखेरि हाँच्यु गर्दाखेरि कमसेकम चाहिँ हातले या आफ्नो हातले नै या रुमालले जे हुन्छ त्यसलाई चाहिँ अन्त नसार्ने र तेस्रो यदि भिडभाडको ठाउँमा गइँदैछ भने कमसेकम मास्कको प्रयोग। चाहिँ यो तिनवटा कोभिड सङ्क्रमण या सास प्रश्वासबाट सर्ने अन्य रोगहरूको लागि पनि यो तिनवटा चाहिँ रोकथामको उपायहरू हो भने पक्कै पनि अब डेङ्गु अहिले बर्सातको सिजन पछाडि चाहिँ डेङ्गु सार्ने लामखुट्टेको वृद्धि हुन्छ र डेङ्गुको सङ्ख्या बढ्ने चेतावनी पनि रहेको छ र सम्भावना पनि रहेको हुँदाखेरि हामीले आफूले डेङ्गुको लार्भालाई कमसेकम वृद्धि नहुने जुन सुरक्षाको उपायहरू छ, जस्तो घर वरिपरि कुनै खाल्टाखुल्टी छ भने त्यसलाई पुर्ने, कुनै जमेको पानीहरू छ भने कमसेकम हप्तामा एक दिन त्यसलाई बगाउने होइन, बिर्कोदेखि लिएर अन्य ठाउँहरू, बोतलदेखि लिएर अन्य ठाउँहरू जहाँ पानी जम्ने सम्भावना हुन्छ त्यसलाई निरन्तर सफा राख्ने, बिहान बेलुकी डेङ्गुका लामखुट्टेले टोक्ने भएको हुनाले चाहिँ बिहान बेलुकी बाहिर बाहुला पुरै लगाएको लुगा लगाउने, राति सुत्दाखेरि झुल लगाएर सुत्ने र केही गरी लक्षण देखिहालेछ भने तुरन्तै चिकित्सकको चाहिँ परामर्श लिने र सकभर चाहिँ यो हामीले गर्ने कुरा भयो। त्यसै गरी स्थानीय निकायले, स्वास्थ्यका सरोकारवाला निकायले पनि त्यसै डेङ्गु लार्भा नष्ट गर्ने चाहिँ काम थालनी चाहिँ गर्नुपर्छ र सकभर रोकथामका उपायहरू जनसरोकारको विषय भएको हुनाले यसलाई मास मिडियाबाट चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ।